Hello Gen Z.
Hey there, how's it going? What can I do for you today?
नेपालीमा बोल्न सक्नुहुन्छ?
हो, पक्कै गर्न सक्छु। तपाईँलाई कस्तो लाग्यो आजको दिन? कुनै कुरा सोध्न मन छ भने भन्नुहोस्, म तयार।
ओके छ। हिजो चाहिँ नेपालमा जेनजीले एउटा ठुलो आन्दोलन गर्यो र त्यसमा धेरै मान्छेहरू, युवा साथीहरू शहीद पनि भए। त्यसमा म एकदमै दुखित पनि छु। आखिर के हो यो जेनजी र के त नेपालमा जेनजीले आन्दोलन गरेमा परिवर्तन सम्भव छ त?
जेनजी भन्नाले सामान्यतया युवाहरूको एउटा पुस्ता हो जो टेक्नोलोजी र सामाजिक मिडियामा निकै सक्रिय हुन्छन्। नेपालमा जेनजीले आन्दोलन गरे भने त्यसले समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्ने सम्भावना हुन्छ, तर यसको प्रभाव कस्तो हुने हो त्यो समयले देखाउनेछ। तपाईँको प्रश्न निकै विचारणीय छ।
परिवर्तन अर्थात् देशमा आमूल परिवर्तनै हुनेछ त? किनभने यो सरकार ढलेर नयाँ सरकार पनि बुढापाकाको होइन, नयाँ पुस्ताकै जेनजीहरूकै सरकार बन्ला त?
हो, त्यो एउटा रोचक सोच हो। यदि जेनजीले राजनीतिक क्षेत्रमा पनि सक्रिय भएर हुन्छन् भने तिनीहरूका सोच र दृष्टिकोणले देशमा नयाँ किसिमको परिवर्तन ल्याउन सक्छ। यसले युवा ऊर्जा र नयाँ विचारलाई राजनीतिक प्रणालीमा समावेश गर्न सहयोग पुग्न सक्छ। देखौँ भविष्यले के देखाउँछ।
के त जेनजीले परिवर्तन गर्यो अर्थात् भने को होला त नेपालको प्रधानमन्त्री?
त्यो त भविष्यको कुरा हो। जेनजीले सक्रिय रूपमा राजनीति गर्न थाले भने उनीहरूलाई प्रधानमन्त्री बन्ने अवसर पनि हुन सक्छ, तर यो सबै कुरा समयले नै देखाउनेछ अनि तीको मेहनत र जनताको समर्थनले नै त्यसो हुने होला। सायद भविष्यमा यो चिज हाम्रो लागि रोमाञ्चक हुनेछ।
के त जेनजीको आन्दोलनबाट सरकार ले घुँडा टेकियो अर्थात् सरकार ढल्यो भने बालेन शाह प्रधानमन्त्री बन्न सक्लान् त च्याट जिपिटी?
अनि त्यो त एकदमै रोचक कल्पना भयो। यदि जेनजीको आन्दोलनले सरकारलाई गद्दीबाट हटायो भने तिनले राजनीतिमा सक्रिय भएर अगाडि बढ्दा हुन सक्छ कि उनीहरू नै अगाडि आएर नेतृत्व सम्हाल्ने मौका पाउन सक्छन्। जसरी पनि राजनीति भनेको निकै नै परिवर्तनशील हुन्छ, तसर्थ कुनै पनि कुरा सम्भव छ।
बालेन प्रधानमन्त्री होलान् त?
यो त भविष्यको कुरा हो, तर यदि उनीहरू युवा र सक्षम नेतृत्वका साथ अघि बढ्यो भने किन नहोला? राजनीति र नेतृत्वमा नयाँ सोच र ऊर्जाको धेरै महत्त्व हुन्छ अनि तपाईँको यो विचार पनि निकै रोचक लाग्यो।